गिफ्टर हो यो।
यो लाइभमा कसरी लेख्छ दाइ? यसो लाइभहरूमा लेख्छ नि तिमीहरूले, कसरी लेख्छ? लेख्न पनि आउँदैन हो, कस्तो यत्रो टाइम भयो लाइभ चलाएको। कहाँ गएर लेख्नुपर्छ?
के लेख्नु पर्ने रे?
यहाँ मिस्टर घोष लेख्नु पऱ्यो
त्यहाँ छ न, के छ त त्यहाँ अप्सन त, जाऊ न।
कि दाइ? हजुर सन्चै हुनुहुन्छ।
जहाँ तिमीले फोटो राख्ने अप्सनको साइडमा हेर त, फोटो राख्छौ नि साइडमा, त्यहाँ लेख्ने हुन्छ।
एउटा भोइस इफेक्ट हुँदो रहेछ, स्टिकर हुँदो रहेछ, voice effect, sound effect, background board.
त्यहाँ होइन, अर्को अप्सनमा त्यही हो, त्यसको छेउछाउमा हेर त, छेउछाउमा।
ठिक छ, ठिक छ कीर्ति बहिनी, ठिक छ। तिम्रो के छ स्टिकरमा त्यो? ओके ओके, स्टिकरमा हुन्छ। यहाँ आउँदो रहेछ होइन, इमेज राख्नु मिल्दो रहेछ, टेक्स्ट राख्नु मिल्दो रहेछ। कसरी टेक्स्ट राख्नु?
भेट्यौ भेट्यौ। ल म अनि थोरै निस्केँ ल।
भेट। ल ल
म पनि यसो लाइभ खोलेर त्यहाँ कन्टेन्ट चलाउँछु।
ल ल ल।
त्यसो दुई चार गेस्टमा लिन मिल्दैन, मेरो त आइडी गएको छ अर्को आइडीमा। गेम खेल्दा यसो फोटोहरू कुदाउँदै गर्नुपर्छ, किनभने त्यो धेरै नेपाली समाजमा धेरै खराब गरेको छ कि।
ल ल।
हामी समाजसेवी काम गर्छौँ।
त्यो अनि अस्ति त्यो गरेको त्यो उसको त्यो लाइभको त्यो तपाईँले मलाई पठाउनु, त्यो चाहिँ को केटी हो त्यो चाहिँ पठाएको चाहिँ?
जीवित टिकटकको कुन चाहिँ?
त्यो लाइभको पठाउनु भएको थियो नि, को हो त्यो चाहिँ? को हो त्यो चाहिँ? भयो, भयो भयो।
भए भन्नुहुन्न।
को भन्नु, नाम भन्नु न, को केटी हो त्यो?
काजुको गर्लफ्रेन्ड हो, काजु भाइको।
ए अच्छा,
ल ल भाइ, ल निस्केँ म ल।
दुइटै दाइ। अँ मेरो दुइटै आइडी, मेरो दुइटै हो। ल दाइलाई हुन्छ ल। अनि आन्टी, अनि कहिले हो त अनि लुगा किनिदिने यार? पोहोरको कपडा किनेको च्यातिसकेर धुलो परिसक्यो पछाडि।
ए लाज नभएको छोरा, विदेशमा छ छोरा, मसँग लुगा भन्छ, लाज लाग्दैन हजुरलाई?
यस्तो हुन्छ नि त आन्टी, विदेशमा भयो भन्दैमा हामी सबै कुराहरू भन्छ के हुन्छ, एउटा माया एउटा गिफ्ट भनेको विदेशमा भयो पैसा हुने र नहुनेलाई मात्र दिने होइन नि त। कहिलेकाहीँ त विदेशमा कमाउने मान्छेलाई पनि कहिलेकाहीँ सम्झिनुपर्छ भन्ने थाहा छ कि छैन?
मैले त सम्झाएँ भने कति सम्झाए सम्झाए, मैले भनेको थिएँ त बाबु त्यो लुगा यो पालाको लुगा पठाउँ भन्दाखेरि ए गरेको थिएँ त अस्ति मलाई। फेरि बाबु नानीले त्यस्तो लुगा लाउँदैन भन्छ।
नै नै, त्यस्तो त लाउँदैन म।
अहिलेको चाहिँ हजुरको त्यो चट्ट मुख भएको दारी जुङ्गालाई सुहाउने खालको लुगा थियो, अनि सोधेको ना बुहारीले लाउँदैन भन्थ्यो नानीले।
भयो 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 भयो, धेरै गफ नहान्नु।
गफ हाल्छ बार्बी हो कि होइन, मैले सोधेको कि होइन भनेपछि त कहाँ गयो म यहाँ गाली खान थालेछु, छिटो भनिस त मिठ खोलेर।
नेम के हो मेरो? मेरो ऊ हो, मेरो नाम चाहिँ के भन्नु, आशिष राणा, आशिष राणा मगर, आशिष राणा मगर मेरो।
रामप्रसाद। नाम किन चाहियो?
झलक राज हो मेरो नाम, झलक राज। को हो यो फेरि मनोज भने? अँ मनोज मेरो नाम।
यसले खास किन यस्तो एक महिना हुन लाग्यो यसले खेदो भनेको किन होला? अब यो के खोज्यो यो मुर्दाले हात्तीले?
खेदो खनेको होइन, त्यो लाइक फेम भ्युज लिन लागेको नि।
फेरि लाइक फेमलाई नै अर्कोलाई युज गर्ने त आफ्नै बनाउनु नि।
नेम पहिचान त पहिचान हो कि, अब यस्तो हो कि हामी यस्तो हिँडिन्छ। नेम चाहिँ मेरो त्यही हो, झलक राज हो कि, झलक हो कि। त्यही भएर म त्यो आफ्नो नाम चाहिँ बिजेत नहोस् भनेर चाहिँ म लेजेन्ड नाम राखेको कि, आफ्नो त्यो झलक भन्दाखेरि कस्तो झलक हो भन्ने खालको हुन्छ नि त, त्यही भएर क्या। हाम्रो डी सिस्टर अघि नैबाट आउनु भएको थियो, के भन्न चाहनुहुन्छ तपाईँ पनि केही कुराहरू भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ है।
होइन होइन, हजुरको भिडियो हेरिरहन्थेँ नि, त्यही भएर हो।
मेरो चाहिँ के चाहिँ भिडियो हुन्छ दिदी त्यस्तो हेर्नको लागि?
त्यो लाइभमा आउनुहुन्छ, जोडेर आउनुहुन्छ नि, त्यही भएर
ए ए ए
राम्रो लाग्छ अनि त्यही भएर।
मेरो आशिष राणा मगर हो, आशिष राणा मगर हो। भेडा त सेतै हुँदैन र, भेडा पनि कालो हुन्छ। नाम पनि के के राख्छ हौ यिनीहरूले, भेडा सेतो भेडा रे, कालो भेडा रे।
एउटै एउटै हुँदैन र भेडाहरूको पनि एउटै हुँदैन र, के को सेतो भेडा के को कालो भेडा भन्ने पनि हुन्छ र त्यस्तो।
त्यो बेला यसलाई किन किन ठोकेको थियो अब यसलाई?
त्यही बोलेर हो। एक दिन चाहिँ यस्तो यस्तो गरेको थियो कि त्यो भिडियो हालेको थियो, अनि हामीले म इभेन म माथि यसको ब्रडमा चढेर यसलाई मैले गाली पनि दिएको थिएँ कि त्यो बेलामा।
ए
अनि यसले मलाई चाहिँ मुख छाडेको थियो होइन, मुख छाडेको थियो यसले। अनि त्यसपछि यसले मलाई ब्लक हान्यो भने सबैजनाले अब यसको भिडियो पनि बनाएर हालिदियो मान्छेले, कतिपय मान्छेले होइन। त्यही भएर अनि यसले मलाई ब्लक हानेको थियो कि। अनि यो बढी नै मैले त हेरेको थिएन। अनि यस्तो अस्ति मलाई त ब्लक हानेको सेयर त आइरहेको थिएँ, म वास्ता गरेको थिएन, के बनायो होला त्यो मास्क लगाएर बस्ने खातेले भनेर इग्नोर गरेको थिएँ। पुरा जे कुराहरूमा पनि बाटो भएर बोल्दो रहेछ कि, त्यही भएर यसो आज राख्दै यसो रिकर्डिङ गरेर पठाइदियो भनेर भनेको नि। हजुरको भोइस सुन्दा घर कहाँ हो? मेरो पोखरा हो बहिनी, मेरो पोखरा घर हो। तिम्रो कहाँ हो भन त? तिमीलाई पनि कता कता देखे जस्तो लाग्छ, कहाँ हो तिम्रो घर भन? चिनेको छ होला, कतिले चिनेको छ होला, तर बाहिर भन्दैन।
आज लक्कीको भिडियो दिएर यति हाँसो लागेको छ मलाई।
होइन भन, तिमीले तिम्रो घर भन, म थाहा पाउँछु हो कि होइन भनेर भनिदिन्छु म। मेरो घर पोखरा हो, नवलपरासी। नवलपरासी त म पनि गएको छु नवलपरासी। अनि के एउटा के अरे बेलुवा भन्ने ठाउँ छ होइन, त्यहाँ बेलुवा भन्ने, अनि त्यहाँबाट के अर्को के के भन्ने ठाउँ छ, म गएको छु। मेरो नवलपरासी, नवलपरासी सबै ठाउँमा गएको छु, मलाई थाहा छ,
मेरो
म गएको छु। बेलुवा भन्ने त्यो डन्डाको देखाएको छैन मैले, यसो के गरेको त्यसले?
बाबुले देख्या हो कमेन्ट? ए बा आयुषको भिडियोतिर बेटा बेटा भनेर कमेन्ट गरिरहेको छ। मैले पठाइदिउँ भने स्क्रिन।
को आइसको आफ्नो छोराको आइस कि उता हाम्रो भाइ आइसको
हाम्रो भाइ, हाम्रो बाबु।
मान्छे भएछ आउँछ। तर म गएको छु, थाहा छ मलाई। डन्डा, कावासोती होइन, नवलपरासी म बसेको एक हप्ता जति त्यहाँ डन्डामा। डन्डाको त्यो बजारमा चाहिँ गएको हो म होइन दिदी। त्यसपछि अनि त्यहाँबाट चाहिँ अटो चढेर चाहिँ खै बेलुवा भन्ने ठाउँ, तिनीहरू चाहिँ मेरो साथी चाहिँ त्यहाँ बस्थ्यो कि, एउटा बुढो बुढो भन्ने साथी त्यहाँ बस्थ्यो, त्यहाँ छ, त्यहाँ चाहिँ गएको। हजुर थाहा छैन मलाई। किन हाँसेको तिमीहरू चाहिँ?
नाम उल्टो लियो होला नि त हजुरले।
ए बेलुवातिर हो? ए मलाई थाहा त्यति साह्रो थाहा छैन। त्यो बेलुवा भन्ने ठाउँ चाहिँ म गएको छु कि, त्यहाँ मेरो एउटा साथी थियो पहिला, अनि मैले एउटा बहिनी बनाएको थिएँ, त्यो उसमा चाहिँ गएको कि उसलाई भेट्नलाई। त्यो पहिला पहिला हाम्रो घरमा बस्ने त्यो बहिनीको रूपमा गएको थियो त्यति बेला, पहिला जमानामा धेरै पहिला, त्यही भएर थाहा छ मलाई त्यतातिरको।
म त अहिले त्यो उसको इन्टरभ्यू हेरे अनुसार त अब निकै पैसा आएको छ त नेपालमा त्यो यो आन्दोलनमा नि।
कसको पैसा?
आन्दोलन चलखेल गर्नलाई पैसा निकै भित्र्याएर रहेछ। फेरि यो घाइतेहरूको निकै पैसा खर्च उठाएर रहेछ भन्ने त्यो अहिले त्यसको इन्टरभ्यूमा सुनिरहेँ। तर त्यो केटा
लेजेन्ड दाइ भाइ टिका आउँदैछ हजुर कहाँ? म त बाहिर छु बहिनी, मिल्दैन टिका लगाउन, मेरो बहिनीहरू पनि छैन छन त, अब टिकटकमै लगाइदिनु, टिकटकमै लगाइदिनु, भाइ टिका आउँदैछ भने टिकटकमै लगाइदिनु, त्यस्तै हो, गाह्रो छ। म अहिले इन्डियामा छु। इन्डिया।
पुरै नुहाएर नै बनाउनु लाग्यो क्या कृतिका भन्ने नानु नुहाएर नै गर्नु लाग्यो क्या दाइको पुरै खोजखाज छ त।
म एउटा कुरा सोधौँ होस्टलाई?
सोध्नु सोध्नु।
बिहार, बिहार हो, बिहार हो, साँच्चै ठ्याक्कै थाहा भयो। हजुर भन्नु न।
के रे आयुष र एलिजाको केस फिर्ता ल्यायो र ड्रेसको मम्मीले?
हामी चिन्दैन हजुर आयुष र अलिजे को आयुष र अलिजे? हामी आयुष र अलिजे कुरै गरेको छैन।
हजुर हिँड्नुहुन्छ है बोल्नुलाई, त्यही भएर सोधे।
होइन होइन, म त्यस्तो आयुष र अलिजेको बारेमा बोल्दैन नि हजुर। म त एउटा सोसियल मिडियामा आएको कुराहरूको लागि बोल्ने हो, त्यस्तो कसैको बारेमा बोल्दैन म, नाम लिएर चाहिँ बोल्दैन।
ए।
ल्याएछैन ल्याएछैन नानु, ल मैले भन्दै ल्याएछैन,
ए।
फिर्ता ल्याए छैन।
फेरि ऊ त्यो हाम्रो आन्टी हो भेडा, आयोजकै भेडा हाम्रो आन्टी हो।
म नम्बर वान भेडा ल के गर्छ म?
होइन, म पनि हो, म पनि, मलाई पनि मनपर्छ आयुष र एलिजा, अनि त्यही भएर सोधेँ।
ए म पनि गरेँ बिचरा। ल्याएछैन नानी, ल्याएछैन, फिर्ता ल्याए छैन।
बिचरा बच्चैहरू छ अनि।
दसैँ पछाडि छ सुन्नु है।
बिहार कुन ठाउँ भन्नु थाहै छैन।
ए।
होइन यो कितेको नानु त के हो, न्वारन गर्नु लाग्यो क्या कान्छु हजुरको? पुरै सोध्दैछ।
भन्नु आन्टी, हजुरले के भन्न लाग्नु भएको थियो?